हेलो साथीहरू, नमस्ते। हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र आज म बिहान बिहान उठेर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि हजुरहरूले भिडियो हेर्दै गर्दा पनि थाहा पाउन सक्नुहुनेछ, तर पनि म अहिले भन्दैछु। अहिले चाहिँ म यहाँ घरदेखि हिँडेर माथि यता बस पार्कतिर जाँदैछु साथीहरू। भर्खर यहाँनिर बस पार्कमा आइपुग्यौँ अनि मेरो जिप चाहिँ यता छ। यो बस पार्क हो, पूर्व पश्चिम जाने बस पार्क हो। यो चाहिँ यताको निस्किने बाटो हो साथीहरू। हामी सरर मेरो जिपमा बसेर म निस्किन थालेको बस पार्कदेखि। आज चाहिँ म गाउँमा एकदम बागलुङतिर जाँदैछु साथीहरू। अनि हजुरहरूले लास्टसम्म भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि म चाहिँ एक्लै जाँदैछु साथीहरू, त्यस्तै त्यस्तै काम परेर यो म्यान अनि समर भ्याकेसन मनाउन लागि जाँदैछु साथीहरू। सरसर हावा खाँदै। आज चाहिँ एकदम क्लियर मौसम छ। यो चाहिँ रामापिथेकस पार्क हो, यो बुटवलको। अनि यहाँनिर राम्रो स्टप गरेँ के चेकपोस्टमा। अनि सिद्ध बाबा की जय, हामीलाई रक्षा गरून् सधैँ, हाम्रो यात्रा सफल रहोस्, म त्यति भन्न चाहन्छु। अनि bye bye Butwal, bye bye Siddha Babaji, see you soon. अनि यो हो मेरो नास्ता, बोटुक पकौडा चटनी, मिठो विथ पिरो चटनी। यो चाहिँ नास्ता खाने बोटुक पाउने ठाउँ हो साथीहरू। यहाँ चाहिँ नास्ता खान रोकेको। अब नास्ता खाएर हामी जाँदैछौँ। चट्ट सरर हावा खाँदै शीतलमा यो क्रुजरमा चाहिँ म जाँदैछु। यो क्रुजर यी यसरी गुडिरहेछ क्रुजर यहाँनिर सरसर्तै। के भन्ने गीत आएको छ अरे अहिले, गुड्दै जाने रेलले कुन दिशामा फाल्देला, जोबान कसले पाल्देला भन्ने गीतको याद आइरहेछ साथीहरू। म चाहिँ बजाउन सक्दैन, यो चाहिँ प्रवास हो। सर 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 हावा खाँदै पाल्पाको बजार हेर्नु साथीहरू, पारिपट्टि पाल्पा झललल झल्किरहेछ। म चाहिँ यतापट्टि यो स्याङ्जा जाने बाटो हो, स्याट्ट घुमेर यतापट्टि शीतल फार्म हुँदै, शीतल फार्मको वे हुँदै हामी यतातिर निस्किएर जाँदैछौँ। माथिको अर्को दोस्रो शाखाको बाटो, मेन बाटो छोडेर। अनि यो हो, यो पारी देख्न सक्नुहुन्छ माडीफाट डाँडा काँडा हेर्नु न पाल्पाको, वाउ ग्रिनरी, आमामामा यस्तो यो नारायण डाँडा हो। आइपुग्यौँ हामीहरू चाहिँ। यस्तो राम्रो छ कि यस्तो राम्रो हरियाली सर बादल ट्याक्क लागेको, कोही कोही ठाउँमा बादल लागेको, कोही कोही ठाउँमा घाम लागेको, यस्तो खतरा छ साथीहरू। अहिले चाहिँ हामी सरर गर्दै हावा शीतल शीतल हावा खाँदै म त झ्यालतिर बसेको छु नि, एक साइडमा बसेको भएर साथीहरू अलिकति दिक्कत भएको छ। यो हो रानीमहल जाने बाटो। रानीमहलभन्दा हामी अलि पर छौँ। यो चाहिँ रिसोर्ट हो। सिद्ध गुफा जाने बाटो पनि यता हो। यहाँ छ अरे कहाँनिर, म चाहिँ गएको छैन साथीहरू। यहाँनिर सिद्ध गुफा छ भन्ने कुरा चाहिँ यहाँ इन्डिकेट गरेको छ, थाहा छ तर गइएको छैन। यो चाहिँ अन the way to रानीमहलको शिरशिर हुँदै हामी जानेवाला छौँ। यो बाटो चाहिँ एकदम अहिले एकदमै युजमा आइरहेको छ। यो बाटो बनाउनलाई धेरै धेरै धन्यवाद। हामी मजाले हिँड्न सकेको छौँ। हाम्रो यात्रा एकदम छिटो छरितो सरल अनि एकदम सजिलो भइरहेको छ। अनि उतातिर जामसाम पनि हुने कुरो भएन, उतातिर त साह्रै हुन्छ नि त, अनि गाह्रै हुन्छ। यतातिर हेर्नु नि, यहाँनिर यो रानीमहल जानेको ठाउँनिर अलि यहाँ वलिवलितिर यो भिड छ, के भिड के नाम समथिङ यस्तै छ। यो चाहिँ एकदम फल्स हेर्नु नि साथीहरू, यहाँ सरर पानी आउने हो, ती अग्लो यहाँ फल्स छ। अहिले पानी कहाँ गएछ, चिसो चिसो छ, सरर झरेको झरना थियो पहिला। अनि चाहिँ हामी रानीमहल हेर्नु न साथीहरू, म चाहिँ लेफ्ट साइडमा भएको भएर क्याप्चर गर्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। त्यही पनि हजुरहरू सबैले देखिसक्नु भएको छ होला, पक्कै पनि नदेखेकोहरूलाई म देखाउन चाहन्थेँ, ठिकै छ। त्यही पनि यिनी पहाडहरू दूरदेखि भए पनि रानीमहल देख्नुभयो होला। अनि यो सल्लेरी वन, यिनी पहाड, अनि डाँडा काँडा भिड हेर्नु न, पर्वतको जस्तो भिड, डाँडा काँडा अनि यो सल्लेरीको वन हेरेर हजुरहरूले इन्जोय गर्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ। बाटो चाहिँ सललल्ल छ साथीहरू। हजुरहरू पनि यतातिर बागलुङतिर यात्रा गर्न चाहनुहुन्छ भने, गुल्मीतिर यात्रा गर्न चाहनुहुन्छ भने यो बाटो हजुरहरूले फलो गर्न सक्नुहुन्छ। हेर्नु न सिनरी कस्तो छ, वाउ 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 के पुरा 100% चाहिँ यति खतरा राम्रो छ। मलाई त एकदमै मनपर्छ आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, के भन्छ जन्मभूमि, के भन्छ जन्मघर कर्मघर, दुवै ठाउँमा जाने बाटो मेरो एउटै हो। म यही बाटो जाने गर्छु। सरर पारीको गाउँ हेर्नु न कस्तो राम्रो। स्याङ्जा काली गण्डकीको वारिपारी हामी चाहिँ स्याङ्जा र पाल्पाको कोरिडोर हुँदै हामी यात्रा गर्दैछौँ साथीहरू। अहिले बादमा फेरि, अहिले पछि फेरि हामी गुल्मीमा प्रवेश गर्नेछौँ। अब त्यो पनि मैले देखाउने छु हजुरहरूलाई, गुल्मी कहाँनिर पर्छ, कहाँदेखि स्टार्ट हुन्छ भनेर। पाल्पा छोडेपछि लगत्तै गुल्मी सुरु हुन्छ साथीहरू। सलल्ल यो ओह्रालो हेर्नु त, वाउ वाउ वाउ, यस्तो राम्रो बिरुवा बालुवा पलाएर, यस्तो राम्रो पलाएर, यस्तो हरियो हरियो भएछ कि त्यो कपासको डल्लो जस्तो, त्यो सेतो सेतो त्यो के भन्छ बादल, अनि त्यसको तलपट्टि निलो आकाश, अनि त्यसको तलपट्टि यस्तो चुचुरो पहाड, पहाडहरू। आमामा, अब हिमाल पनि त्यहाँ देख्न पाए कस्तो मजा लाग्थ्यो होला साथीहरू। स्वर्गै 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 पुगे जस्तो हुन्थ्यो। ठिकै छ, हामी चाहिँ त्यस्तो प्लेस ठाउँमा छैनौँ, त्यही पनि हामी खुसी छौँ। वाह, यो चट्टान हेर्नु न, मुस्ताङ गए जस्तै भयो साथीहरू, मलाई मुस्ताङ गए जस्तै भयो यो रातो पहाड देख्दाखेरि। के भन्नु र, सलसल्ती सलसल्ती यो गाउँ, यो पहाड हेर्नु न साथीहरू, पहाडको घर। वाउ, मकैबारी डड्याम डड्याम हरियो काँक्रा कर्याम कर्याम। ओहो साथीहरू, मकै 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 बाटैभरि मकै, यति मकै देख्यौँ कि कोही धान फाल्न लागेको, कोही धान फालेको, कोही फलेको, कोही त्यो घोङ्गै पारेको, कोही चाहिँ भर्खर हलहल गरेको। वाउ, काँक्रा चाहिँ देख्न अब देख्न पाएनौँ फलेको चाहिँ। मकै बारी त साथीहरू कति डड्याम डड्याम डड्याम। अब चाहिँ हामीहरू साथीहरू यहाँनिर यो जक्सन, यो यताबाट रानीमहलबाट आउने र यताबाट आउनेमा ठ्याक्क जक्सनमा आयौँ। यहाँनिर चोकमा, यहाँनिर चाहिँ चेकपोस्ट पनि छ। वाउ, ओम नमः शिवाय। यहाँ चाहिँ दुईवटा जिपहरू रोकेको छ, अनि सुरक्षाकर्मी दाजुभाइसित के पर्यो होला सायद, अनि त्यस्तो त्यस्तो पर्यो होला जस्तो छ। हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू, हामीलाई कुनै पनि रोक्ने सङ्केत आएन, त्यसले गर्दाखेरि। यो हो साथीहरू रिडी, यो रिडी बजार हो, रिडीको पुल, काली गण्डकी खोला हामी तर्दैछौँ साथीहरू। यो पारीको रिडी बजार हो, गुल्मी पर्छ साथीहरू। यो चाहिँ पुल तरेपछि गुल्मी, ठ्याक्क गुल्मी सुरु भयो। यो यता पाल्पा भयो, यतापट्टि सररै गेट छिरेपछि गुल्मी प्रवेश गरियो साथीहरू। हामी चाहिँ यो रिडीको बजार हो। अहिले चाहिँ हामीहरू यहाँनिर यो रिडी बजार काटेपछि हामी यता बगरको बाटो हो नि त, यो अहिले हाइवे बनाएको। पारिपट्टि हजुरहरूले पुल, यो झोलुङ्गे पुलको यो खम्बा हो, यो स्याङ्जा पाल्पा र गुल्मीलाई जोडेको पुल हो साथीहरू। त्यो सकेपछि हामी यहाँ रुद्रवेणीको पुल तर्दैछौँ साथीहरू। बरिघाटलाई तर्यौँ हामी, बरिघाटलाई एकचोटि क्रस गऱ्यौँ हामीले। यो बरिघाट खोलाबाट आउने पुल हो, यो खोला हो, यो चाहिँ बरिघाट खोला। अनि यो चाहिँ रुद्रवेणीको बजार हो। यतापट्टि कोरिडोर जान्छ उतापट्टि। अब हामी यता कोरिडोर उता जाने, यो कुस्मातिर जाने कोरिडोर हो। यो चाहिँ सर रुद्रवेणी साथीहरू। अलिकति अगाडि गएपछि हेर्नु त रातो खोला पुल हेर्नु त, त्यो चुचुरोमा वारिपारी पुल यता माथिबाट जोडेका रहेछन् झोलुङ्गे पुल। मैले चाहिँ ख्याल गरेको थिएन कि त आकाशै छोएछ यो पुलले त, वाउ, आकाश बादलै छोएछ। यो हो मेरो खाना। हामी खाना खान होटेलमा आइपुग्यौँ साथीहरू। यो ठाउँलाई भन्छ सागाट। सबैजनाले खाँदै हुनुहुन्छ चालक भाइहरू। यता बहिनीले मोमो झिक्दै। यो सागाटको बजार हो। यो खैरेनीको सागाट हो साथीहरू। खैरेनीदेखि वारी पर्छ, अलिकति वारी। एउटा दुइटा घर थियो, अहिले त टनाटन भएछ ल, दुकानै दुकान, बजारै बजार भएछ साथीहरू। यति बाक्लो भएछ, जे पनि पाउँछ। अनि यो हो खैरेनीको बजार, जुहाङ बजार साथीहरू। यहाँनिर चाहिँ आइपुग्यौँ हामीहरू।
सरर गर्दै यहाँ पनि पसलको त के कुरा भएर उतापट्टि अझै बाक्लो बजार छ। यो चाहिँ यता बाटो क्रस भइसक्यो हाम्रो। वाउ, ऊ त्यो पारी देख्न सक्नुहुन्छ हजुरले, यो लेटे खोला के भन्छ, उल्ली खोला, उल्ली खोला हो साथीहरू। यस्तो गरर गर्दै यहाँमा हेर्नु पानीहरू, यसले त यस्तो बिगार गर्छ नि, ऊ झचाक झचाक गर्दै जानुभयो नि एकजना भाइ। अहिले त मजै छ कि धेरै ठुलो पानी आयो भने त यो खोला त कस्तो पो हुन्छ भन्ने कुरा। भर्खरै यहाँ यस्तो मैदान छ होइन, उतिखेरै यो पहाड बन्छ कि पुरा खत्रै हिमाल खडा भइदिन्छ यहाँनिर खोल्दै खोल्दै गएर। पहिला बाटो कहाँ थियो, हामी उहाँ तलदेखि हिँड्थ्यौँ, अहिले त बाटो बदलिँदा बदलिँदा खोला जता जता गर्छ नि हामी त्यतै त्यतै। हेर्नु साथी, हामी चोरकाटे आइपुग्यौँ साथीहरू। यो चाहिँ चोरकाटेको बजार हो। ऊ त्यो पर चोक देख्न सक्नुहुन्छ, त्यहाँदेखि उता शान्तिपुर गइन्छ साथीहरू, मेरो मामा घर, मेरो माइत गइन्छ। त्यो जाने बाटो हो यता मासतिर। हामी चाहिँ त्यसलाई पनि छोडेर सिधा दायाँ बायाँ नलाइकन सिधा गइन्छ। यो पुल हो चोरकाटेको पुल, पारि वारिपारि गाउँ पारिपट्टि त के भन्छ मलाई थाहा भएन, सत्यवती नै गाउँपालिका हो। नाम चाहिँ मलाई एक्ज्याक्टली मलाई ठाउँको नाम अलि आउँदैन भन्न। यो खोला बगर यसरी भएर जानुपर्छ साथीहरू। हामी बर्खामा चाहिँ अलि सोच विचार गरेर, तालभन्दा कम छैन साथीहरू। हेर्नु हाम्रो बडीघाटको ताल रातो माटो बगाएर ठुलो ठुलो भल चल्ने पानी आएछ, कता कता बगाएर यस्तो खोलै रातो भयो साथीहरू। हेर्नु ल, आमामामामामा खोलै हिलाम्य, कति दिनसम्म यस्तो हिलै बग्ने होला त साथीहरू। आमामामामा अस्ति कहिले पानी आयो होला आएको हो, अनि अहिले तकन यस्तो हिलै छ भनेपछि अब बर्खा लाग्यो साथीहरू। तब पनि म गाउँको यात्रा गरिरहेको छु। म त खत्रै बिरे भइछु साथीहरू भन्नु पर्न। फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ सोता आइपुग्यौँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अनि मकैबारी डराम डराम त यहाँ त आज त बाटैभरि भयो क्या साथीहरू। हेर्नु न कति किसिम किसिमको तरह तरहको मकै छ, कोही घोङ्गा हालिसकेको छ, धान फालेछ, कोही के अरे फाल्नेवाला छ सानो सानो, कोही यत्रो हेर्नु न सलसल फले, यो त फाल्नेवाला हो नि त अलि सानोवाला। वाउ, गाउँको घरहरू अझै पनि छ साथीहरू सोतामा, कति बस्ती छ राम्रै, मतलब उहाँहरू दुई बसाइ गर्नुहुन्छ जस्तो, एउटा दुईवटा मात्रै देखिएछ यो अहिलेको ढलाने घरहरू, नत्र प्राय पुरानै छ। यस्तो सलल्ल मोटर बाटो बिचमा आफ्नो घर अगाडि मोटर बाटो सलल्ल, गाडी जति बेला पनि भेटिने, अनि फेरि सबै सुविधा भएको। यो कुलोहरू नि हेर्नु न कति व्यवस्थित गरेर खेती गरेको छ, कति राम्रो भइराखेको छ त्यहाँ खेतीपाती पनि। यस्तो घरहरू हेर्नु कस्तो मन पऱ्यो मलाई, बरन्डा भएको घर कस्तो मनपर्छ। अनि यस्तो ठाउँमा को बस्दैन साथीहरू, को बस्दैन भन्नु त, म त 100% बस्थेँ साथीहरू, के गर्ने र होइन। हेर्नु न, यो चाहिँ इन्द्रगौडाबाट पारी तरेपछि जाने एउटा डुम्का हो। यहाँबाट उतापट्टि अर्को पुल छ, यतापट्टि अर्को पुल छ, झोलुङ्गे पुल पनि छ, अनि पक्की पुल पनि बनेको छ अहिले चाहिँ। उतापट्टि चाहिँ पक्की पुल छैन, यतापट्टि छ। हामी चाहिँ पहिला त्यो तरेर तमघास जाने गर्थ्यौँ साथीहरू। यो बाटो यहाँ आएर पुल तरेर पारी तरेर त्योबाट पनि अझै पारी तरेर यात्रा गर्थ्यौँ साथीहरू पैदल। अहिले चाहिँ सरर पारी देख्न सक्नुहुन्छ, मोटर बाटो खनेको छ नि, त्यो बाटोबाट जान्छ गाडीहरू, जिपहरू जान्छ, जिप बोलेरो के भन्छ सानो लाइट गाडीहरू सब जान्छ साथीहरू। त्यतातिर कच्ची बाटो छ तब पनि जान्छ, सरर तमघास जाने बाटो हो साथीहरू त्यो चाहिँ। अनि यहाँ कति राम्रो चिटिक्कको प्रतीक्षा हेर्नु न, यो झोलुङ्गे पुल तरेर जान्थ्यौँ कि साथीहरू। वा खेत त कति कति पुल, त्यो पक्कै पुल देख्न सक्नुहुन्छ हजुरहरूले अहिले। यो तरेर जान्छ क्या अहिले गाडीहरू, सरर पारी हुँदै जान्छ। अनि यो हो इन्द्रगौडाको बजार साथीहरू। अहिले पनि पुरानो पुरानो घरहरू जीवितै छ, बस्नुहुन्छ मान्छेहरू, व्यापार बिजनेस छ। एउटा दुइटा चाहिँ पक्कै घरहरू बनेको छ, आधुनिक घरहरू बनेको छ, नत्र प्राय पुरै पक्की छ साथीहरू। ए कच्ची पुरानै छ साथीहरू, पुरानै घर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले यतापट्टि पनि। अनि हामी चाहिँ यहाँनिर यो टारी टारी टक्सारनिर आइपुग्यौँ साथीहरू। यो गैरा भन्छ कि यहाँनिर तल यतापट्टि माथि गाउँ जाने र सिधा जाने बाटो हामी सरर। यो चाहिँ हेल्थ पोस्ट अगाडिको हेल्थ पोस्ट के भन्छ यो चौपारी हो। यो चाहिँ तलको बजार, तल्लो बजार। यहाँनिर खत्रै पार्क बुद्धको मूर्ति बनाएर अनि हनुमानको मूर्ति बनाएर हेर्नु न, हनुमानजी, जय हनुमानजी, जय हनुमानजी। खतरा पार्क बनाउनु भयो जस्तो छ। यसो हेर्दाखेरि अब त्यति त बनिसकेको रहेछ, बिस्तारै बिस्तारै बन्छ होला चट्ट। गेट सेट पनि हालेको देखेँ मैले। यो चाहिँ माथिपट्टि बजारको, यो वामीको बजारको माथिबाट जाने बाटो हो। यो चाहिँ तल्लो बाटो हो, त्यहाँ गेट हेर्नु न, उयो तल्लो बाटो हो, यो चाहिँ उपल्लो, यो उपल्लो बाटो जाँदैछौँ साथीहरू हामी चाहिँ। यो अहिले नयाँ छ नि त, अहिले धेरै त्योभन्दा पछि भएको जे होस् पिच भएको सल। अहिले त पिच त पहिले कहिले भयो त्योभन्दा पनि तल्लो पनि पिच छ सलल्ल। बजारै बजार पनि जान सकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ त्यहाँ कति के के बजार व्यवस्थापन भएको छ पुरै। अनि यो पनि पक्की छ साथीहरू। यो हो मैले पढेको स्कुल, मैले 7 वर्ष 12 कक्षासम्म +2 सम्म पढेको स्कुल हो साथीहरू। कति चट्ट छ, कति मेमोरी छ यसमा मेरो, 7 वर्ष गुज्रेको छ साथीहरू। बाटो हेर्नु न सलल्ल, मकैबारी डढ्याम डढ्याम यहाँ पनि छ साथीहरू, जहाँ तै मकैबारी डढ्याम डढ्याम छ साथीहरू। कति राम्रो फुल लगाएको त नि बाटो छेउछेउमा, वाउ, हिबिस्कस लगाएका सबै कति राम्रो सजाएका, मान्न पर्छ है यिनीहरूलाई, मान्न पर्छ, कति राम्रो बनाएका भाइ, धन्यवाद सो बढाइदिएकोमा। कति राम्रो हेर्नु त। यो चाहिँ बोर्डिङ, यता मासतिर चाहिँ मालिका बोर्डिङ पर्छ। यहाँबाट ओह्रालो लागेपछि यो पहिलाको जिप काउन्टर हो साथीहरू। यहाँ कत्रो कत्रो रुख पुरानो अझै छ। यो तल्लो बजार हो, यो यहाँ निस्किन आउँछ। स्कुल अहिले पनि चालु छ यहाँनिर गाउँमा, किनकि यहाँनिर समर भ्याकेसन हुँदैन हाम्रो मधेसमा जस्तो। यहाँदेखि हामी ओह्रालो लाग्दैछौँ साथीहरू। अब बागलुङ जाने जक्सनतिर यो गुल्मीमै छौँ हामीहरू, तब पनि गुल्मी छौँ। उतो पारी देखेको पनि गुल्मी हो, मुसिकोट हो। यो अल मुसिकोट नगरपालिका नै पर्छ। हामी सरर गर्दै अब बागलुङतर्फ लाग्दैछौँ। अब तलपट्टि एउटा छ जक्सन खोलो, दरम खोलो छ। दरम खोलो तरेपछि हाम्रो बागलुङ सुरु हुन्छ। यस्तो पक्की पक्की घरहरू बनिरहेछ साथीहरू यहाँनिर पनि, यस्तो घुम्तीनिर पनि हेर्नु न, पहिला केही थिएन के। अनि त्यो पारी देख्न सक्नुहुन्छ हजुरले, खरबाङ उतापट्टि भयो के अरे, यतापट्टिको डोरे बजार हो। यो चाहिँ हामी सर्लक्क बागलुङ तर्ने पुल साथीहरू। यो चाहिँ दरम खोला तर्ने पुल हो। यो हाँडी खोला भन्छ यहाँ, के अरे हाँडी खोला भन्छ यहाँनिर चाहिँ। खोला हेर्नु न, अलिअलि धमिलो त यहाँदेखि पनि गएको रहेछ, उतापट्टि बोरीघाटदेखि बढी आएर रहेछ। हाम्रो बाटो पनि बाढी गएको रहेछ, भलसल चल्यो होला पानी आउँदा। हेर्नु न सल्ल बाटो। यो चाहिँ हाँडी खोला हो। हाँडी खोला आइपुग्यौँ। सबै लेन्टरवाला घर सर हेर्नु त साथीहरू, के भएको यस्तो गाउँठाउँ पनि पुरा सल सल चाहिँ छ त बजार त। यो चाहिँ उता खरबाङ जाने बाटो, भुर्तीबाङ जाने बाटो, यो चाहिँ उता पश्चिमतिर जाने बाटो हो। हामी चाहिँ यतापट्टि पूर्वतिर लाग्दैछौँ साथीहरू। यो चाहिँ हामी हाम्रो गाउँतिर जाने यता पूर्व हो, बागलुङ जाने अथवा काठमाडौँ पोखरा कहाँ जानुहुन्छ यही बाटो हो साथीहरू। मध्यपश्चिम लोकमार्ग भन्छ नि, यो बाटो हो साथीहरू। यो चाहिँ गिरङ्डी, अनि गिरङ्डीको पुल, यो माथिबाट आउने साउने खोला। यता चाहिँ पुरानो मिल थियो यहाँनिर, त्यो घर अझै पनि छ साथीहरू। बाटो माथि माथि, घर तल तल। यो चाहिँ यता लब्धी वन हो साथीहरू। पारिपट्टि देख्न सक्नुहुन्छ हाम्रो माइती गाउँ, ओ माथि देख्न सक्नुहुन्छ। यो चाहिँ लब्धी देखिरहेछ, दुई चारवटा घर, मेरो माइती गाउँ। अनि ममसँग म भेट भएर पनि मोटर बाटो छोडेर थोरै मासतिर पुगिसक्यौँ साथीहरू। अनि यहाँ पसिना खलखली पसिना पनि आयो। अनि गाडीबाट झर्ने बित्तिकै हिँडेको हो नि त। अनि यतापट्टि माथि जाने बाटो हो, हामी यतातिर भाउजूको घर छ। यसरी बसिरहेको छु साथीहरू म चाहिँ उफ गर्दै पुरा पसिना पनि आइरहेछ। अनि थकित पनि भयौँला अब बाटोमा त्यस्तै त हो नि, अब बरबर बरबर गर्दै आउँदाखेरि मान्छेलाई थकाइ पनि लागेको थाहा हुन्न क्या साथीहरू। जब भुइँमा खुट्टा टेकेपछि बल्ल थाहा हुन्छ क्या साथीहरू। हेलो साथीहरू, म चाहिँ आफ्नो जन्मभूमि जन्मघर आइपुगेँ, आफ्नो मामुको पास। हेर्नुहोस्, म यहाँ आइपुगेँ फाइनल्ली।
त्यो दाल
अभि अभि पसिना आइसर पसिना नुहाइसक्यो।
उसले पिरो भएर घाँटी दुख्छ भनेर खाएन। बाबालाई
अनि यहाँ हेर्नु न मकै, my lord my lord my lord, हेर्नु यहाँ मकै गाइस, कति छ मकै हेर्नु।
उठे लगेर खाऊ बाबा।
त्यहाँ पनि हेर्नु मकै फलिसक्यो मकै। यो हाम्रो पप्पु हो, पप्पु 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 यता हेर, पप्पु केटो पप्पे पप्पे देख। यो हाम्रो घर हो। मम्मा is unloading. ओ तलदेखि हिँड्दै हिँड्दै आएको गाइस हामी त। मकै हेर्नु यहाँ कोदोको बिउ, कोदोको बिउ गाइस, कोदोको बिउ रोप्ने कालो कोदो।
हिजो यसै काँटा त्यो सिमार उसले खाएको त्यो लिन्टाले ओस्ती
मकै हेर्नु यहाँ फलेको तैतै मकै। काँक्रा काँक्रा हेर्नु यहाँ पाँच रायोको साग
मैले हिजो बिर्न लगाएको त पानी आउँछ भनेर भुटुकै मोरो ऊ बिर्न लाँदा पाएको।
मकै त्यहाँ यत्रो हेर्नु त, हेर्नु त्यहाँ मेवा फलिसक्यो, सालको बोट कत्रो कत्रो गाइस हेर्नु। यो चाहिँ रसिलोमा रसिलो यति जुसी कागती हो यो। हेर्नु त्यहाँ फलेको खतरा फले रहेछ, पोहोरभन्दा त कमै फले रहेछ। पुरै झार्दैछ के पसिना र हावाले। गाइस हाम्रो चाहिँ यहाँ किचन छ, सानो किचन हो यो हो त। अनि यहाँ यो फेरि लसुन जुजा। ए यहाँ कालीले यहाँ मलाई फुइँ फुइँ गरिछे। केटोको मम्मी हो यो चाहिँ, मलाई फुइँ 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 गरिछे केटो। ए टल्के टल्केले उहाँबाट हेरिछे टल्केले। इता हेर कहाँ बसी कि हिलो भएछ तँलाई हेर्न। ए चिसो भयो, सुसु गरेको सुसु। यता मामुलाई पनि त्यस्तै भयो। माखा आयो टोक्न, काली माखाले टोक्न आयो यता हेर्दा। यो हाम्रो काली हो। हजुर हजुर हजुर। ए टाइँ टाइँलाई त टाइँ टाइँ फिस भयो, दुधु छैन अघि खाइस रे त, चोरी चोरी खान्छस् है। यहाँ मामुले यत्रो घाँस काटेर राखिसक्नु भयो रहेछ। हाम्रो गोठ यहाँ लसुन हेर्नु साथीहरू, बिचरा दाउरा कल के लिए। अनि एउटा कुरा साथीहरू, यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु पहिला गाइस। My ल सक्छ त कोही सक्छ? राम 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 राम, कोही सक्छ? हेर्नु त यहाँ फलेर के हो यो ल भन्नु त। राम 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 राम, कागतीको बिचमा अकबरे कहीँ देख्नुभयो? हेर्नु के दाना। राम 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 राम, के अचम्म हो साथीहरू साथीहरू साथीहरू। यता वासरुम हो। यहाँ कभी कभी हाम्रो जुजा मुसाहरू हुने गर्थे, अहिले चाहिँ मसँग छन् बुटोलमा। अहिले यहाँ छैन, यहाँबाट सिफ्ट भएको तिनीहरू मधेस तराई झरेको। हेर्नु यहाँ दाउरा मेरो मामुले एक्लै बोकेर आएको यहाँ बङ्गलामा हुन्छ भनेर यहाँ राख्नुभएको छ। यस्तो भाँचेर कठैभरि लै लै के से यो सब। हेर्नु मकै पुरा हावा र बतास असिना पानीले साथीहरू बर्बादै गरेछ नि। हेर्नु त मकैको बिउ, यो मकै औलो औलो बोट छ नि त यहाँनिर। ओ अच्छा साल त अझै पोला रहन्छ त, के भयो बल्ल पोलाउनु थाल्यो रहेछ। हेर्नु त मकै हाम्रो माथिसम्म हाम्रो बारी बाँदर आउँछ साथीहरू। यहाँ पनि हेर्नु न अकबरे बहादुर अकबरे बहादुर जुनेलो। यो चाहिँ स्याउको रुख हेर हो के हो? हो, यो स्याउको रुख हो, पोहोर सानो थियो। यो आँपको रुख, कुचुङ्गो आँपको रुख। एलोभेरा साथीहरू, गाउँमा पनि एलोभेरा टन्नै छ है। दुई दुई पिनालो तोरुल, ए तोरुल। हेर्नु नि साथीहरू, सक्छ त कोही? सक्छ? यो जिरेलाई सक्छ कोही? नामै जिरे। हेर्नु त साथीहरू, यहाँ फेरि अकबरेको बोट होला। जुगा नै छ टाँकेको मकै साथीहरू। घोङ्गा हेर्नु, घोङ्गा हेर्नु न, मकै घोङ्गा सक्छ त? सक्छ त कोही? हेर्नु यहाँ मकै दुई दुईवटा घोङ्गा, दुई दुईवटा, एमा त झन् तिनवटै, 1 2 3, तिनवटा माइलो। ए यत्रो राम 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 मकैको बोट साथीहरू, दुईवटा होला। यहाँ एउटा, यहाँ एउटा म्यारिगोल्ड, यो कोदोको बिउ, यहाँ फुलहरू साथीहरू, यहाँ पनि छ मकै। ए अकबरे हेर्नु, त्यहाँ पनि छ मकै साथीहरू। मकै असिना बतास पानीले पुरा ढलाइदिएर हेर्नु त, पुरा बिठा गरेर हेर्नु, यहाँ ढालिदिएर पुरा लिपिदिएर पुरै धानेको रुख पनि छ क्या साथीहरू हाम्रो यहाँ। यो धानेको रुख हो। पारी मोटर बाटो, म चाहिँ यताको बाटोबाट आएको, वल्लो डाँडाबाट आएको, खोला खोला माथि माथि आएको साथीहरू। म बागलुङमा छु, म बागलुङमा छु साथीहरू। आफ्नो मामुको पास छु म। हेर्नु साथीहरू, फुल फुलेर फेरि अचम्मै छ त्यहाँ। ओ my God, हेर्नु कति आनन्द आइरहेको छ। बादल लाग्यो भने त अघि आउँदैछ, घाम लाग्थ्यो, हिँड्दै हिँड्दै आएको अझ अलिकति बाटो हिँडेको साथीहरू म। ओहो हेर्न कति मजा आइरहेको छ। बा हरियाली शीतल गाउँ। साथीहरू भिडियो हेरेर इन्जोय गर्नु होला, हाम्रो ठाउँ पनि हेरिदिनु होला। ओके। लिची र पलम डराम डराम, मकैबारी डराम डराम। ममले पलम कडाम कडाम, लिची गराम गराम। हामी त आउने बित्तिकै फलफुल कडाम कडाम, लिची र यो लिची कडाम कडाम, अनि यो पलम टिमुरी लेकको पलम कडाम कडाम साथीहरू।
के कति त्यति
आयो हरि मकै त कति कति यहाँ बाटोभरि गराम डराम खडा बखडा भन्छ। यस्तै यस्तै दिनमा दिन चार दुई चार त खानु पाए त मोटाइन्थ्यो नि। अँ भन्नु, ओ पप्पे अँ भन्छ मोटाइन्थ्यो नि।
किन
डराम डराम
मोटा मोटा
साथीहरू, हामी त यस्तो हो।
त्यति खाएँ।
ल है साथीहरू, खाम सँगसँगै। धारा आएको हेर्नु नि साथीहरू। साथीहरू अब चाहिँ रात पर्यो। मैले चाहिँ फ्रेस भएर पनि चेन्ज गरेर पनि पुरा पुरा नास्ता पानी सब खाएर अब म चाहिँ भिडियोलाई अन्त्य गर्न चाहन्छु साथीहरू। अब म गाउँमा बागलुङ आएको कुरा त हजुरले थाहा पाइसक्नुभयो। अब भिडियो सबै फुल वाच गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बाई by, फेरि गर्नु by by.
Bye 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 bye.
अरे ममले पनि, कालीको पनि बाई बाई, टाइँ टाइँ फिसको पनि बाई बाई छ साथीहरू।